पर्छ। एक एक त्यो मान्छे आउनुपर्छ हामीलाई। कसले लिने जिम्मा? कुलमानले लिने कि बालेनले लिने कि हर्क सम्पाङले लिने कि आउँदै गरेको राजाले लिने?
हामी कुलमान घिसिङलाई 1000 नम्बरले चाहिँ हामी उहाँलाई सम्मान गर्छौँ। 1000 हुन्थ्यो भने।
केपी ओली मुर्दाबाद, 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 प्रचण्ड मुर्दाबाद, मुर्दाबाद।
चाहिँ के हो भन्दाखेरि नाटक मात्रै हो। किनभने प्रचण्डले टिआरसीको लागि कुलमानलाई बलि चढाएको, त्यो हाम्रो हितमान शाक्य कि के शाक्य छ नि,
हाम्रो संरक्षण गर्नु पर्यो। बालेनले हाम्रो लिडरसिप,
कता हिँडेको टुकी बालेर, इन्भर्टर बालेर, कुलमान छालेर, सानो केटो हालेर, जनता हेरेको हेरे, जनता हेरेको हेरे, सरकार पेलेको पेले, सरकार पेलेको पेले, हामी हेरेको हेरे।
हामी अभिभावक विहीन भएर बसेको छ। लिडरसिप गरेर आउनु पर्यो बालेन। आफू पनि सिङ्गो नमाथि काम गर्न आउने मान्छेलाई पनि यसरी लखेट्दै गयो। यो लुटेराहरूले लगेको पैसा त्यहाँ लगाएर स्विस ब्याङ्क।
मान्छे गिरिजाप्रसाद कोइरालाले हटाउन खोज्दा चाहिँ के हो भन्दाखेरि नाटक मात्रै हो। किनभने प्रचण्डले टिआरसीको लागि कुलमानलाई बलि चढाएको, त्यो हाम्रो हितमान शाक्य।
हेर्नुहोस् त्यो मनी मान्छे, म आज पनि सम्झिन्छु। जुम्लामा बिजुली थिएन, त्यतिखेरका सांसद माओवादीका हुनुहुन्थ्यो, उहाँलाई चाहिँ भित्र छिर्नै दिनुभएको थिएन, किनकि उहाँले उल्टाङ पुटाङ काम गर्नुहुन्थ्यो। र म त्यतिखेर अभियन्ता थिएँ, जुम्लामा बिजुली छैन भनेर गइयो, म जसरी पनि बिजुली लिन्छु भन्नुभयो। आज पनि त्यो भिडियो हामीसँग छ। उहाँले भाषणमा पनि बोल्नुभयो, ज्ञानेन्द्रजी आउनुभयो, कर्णालीमा बिजुलीका लागि हामी पहल गर्छौँ भन्नुभयो, हामी छलफल गऱ्यौँ र कर्णालीमा जुम्लामा बिजुली आज मुगुको सम्म पुगेको छ, कालीकोटसम्म पनि बिजुली पुगेको थिएन त्यतिखेर। त्यो बिजुलीलाई राष्ट्रिय प्रसारण लाइन जोड्नु थियो, छलफल गऱ्यौँ, यति सहजका साथ छलफल गरेर कर्णालीलाई बिजुली बाल्नुपर्छ, म पनि दूरदराजको मान्छे भन्नुभयो। उहाँ स्वयं राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाको राष्ट्रिय
कुलमान घिसिङलाई कार्यकारी निर्देशक पदबाट हटाएपछि रासोपाका सभापति रवि लामिछानेले मौन रहेर जुन candle बालेर साङ्केतिक विरोध गरेका छन् भने बत्ती निभाएर क्यान्डल बालेर साङ्केतिक विरोध गरेका छन्।
Please subscribe, like and touch bell icon.
उज्यालो नेपालका जुन अभियन्ता कुलमान घिसिङलाई पदबाट सत्ताच्युत गरेपछि जुन हितमान देव शाक्यलाई राखिएको छ र विभिन्न स्वतन्त्र व्यक्तिदेखि धरानका मेयर हर्क साम्पाङ, काठमाडौँका मेयर बालेन शाह र ज्ञानेन्द्र शाही जस्ता दुर्गा प्रसाई जस्ता धेरै व्यक्तिहरूले आफ्नो अभिव्यक्ति राखेका छन्। हेर्नुहोस् जस्ताको तस्तै।
मेयर बालेन शाहको फेरि आयो अर्को कडा स्ट्याटस। यदि मैले गलत बोलेको छु भने मलाई जेल हाले, कुलमान घिसिङलाई अन्याय भयो भन्दै पहिलाको स्ट्याटस भन्दै अहिलेको स्ट्याटस झन् भाइरल छ। पहिलाको स्ट्याटसले जुन टुकुचामा गाडिदिन्छु केपी सरकारलाई भनेपछि अहिलेको स्ट्याटसले त जुन पुरा लामो फाइलसहित यदि मैले गलत बोलेको छु, गलत गरेको छु भने मलाई जेल हाल भनेर चुनौती पनि दिनुभएको छ। र धरानका मेयर हर्क साम्पाङदेखि लिएर ज्ञानेन्द्र शाही, रवि लामिछाने विभिन्न व्यक्तिहरूले आफ्नै शैलीमा यसरी बोलेका छन्। हेर्नुहोस् जस्तो कस्ता जस्तै। दर्शकहरू, तपाईँहरू विश्वभरिका कुन ठाउँबाट हेरिरहनु भएको छ। च्यानलमा पहिलो हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला र कुलमान घिसिङलाई हटाएको पक्षमा तपाईँको विचार के छ कमेन्ट बक्समा छोड्दै जानुहोला र भिडियोलाई लाइक सेयर कमेन्ट पनि गर्नुहोला दर्शकहरू, र आफ्ना विचारहरू कमेन्ट बक्समा छोड्नुहोला। ल हेर्नुहोस् यस के कसरी कानुन मिचेको भन्दै यदि मैले बोलेको छु भने मलाई जेल हाल भनेर पनि बालेन शाहले यसरी स्ट्याटस लेखिसक्नु भएको छ। दर्शकहरू आउनुहोस् हेर्नुहोस् भिडियो जस्तोको तस्तै।
हो दर्शकहरू हेर्नुहोस्, जुन काठमाडौँका मेयर बालेन शाहले पनि कडा स्ट्याटस लेखेका छन्। एकचोटि सिंहदरबार जलाइदिन्छु भनेर कडा स्ट्याटस लेख्नुभएको थियो भने अहिले चाहिँ झन् जुन सरसफाइ कर्मचारीहरूले तलब नपाएको र यदि एक हप्ताभित्र तलब नदियो भने राखिएको छ। र विभिन्न स्वतन्त्र व्यक्तिदेखि धरानका मेयर हर्क साम्पाङ, काठमाडौँका मेयर बालेन शाह र ज्ञानेन्द्र शाही जस्ता दुर्गा प्रसाई जस्ता धेरै व्यक्तिहरूले आफ्नो अभिव्यक्ति राखेका छन्। हेर्नुहोस् जस्ताको तस्तै।
प्रचण्ड कमरेडले चाहिँ कुलमान घिसिङलाई चाहिँ साटिदिनु भएछ। मलाई।
लागेको थियो उहाँले कहिले साट्नुहुन्छ, कुन दिन चाहिँ आफ्नो असली रूप चाहिँ देखाउनुहुन्छ भन्ने लाग्यो होइन। अब तर एउटा काम गर्ने मान्छे कुलमान घिसिङ चाहिँ स्वतन्त्र हुनुहुन्छ, कुनै पार्टीमा हुनुहुन्न। तर त्यसपछि पनि हामीले यस्तो सहकार्य गर्नुभयो।
कुलमानलाई बलि चढाइयो। कसले चढायो? मारवाडी र नेताहरू मिलेर। हिजो राजाका पालामा, म तपाईँलाई भन्छु, हिजो राजाका पालामा के थियो थाहा छ? यसरी राम्रो काम गर्ने मान्छेहरूलाई यिनै प्रजातन्त्रका मान्छे गिरिजाप्रसाद कोइरालाहरूले हटाउन खोज्दा चाहिँ के हो भन्दाखेरि नाटक मात्रै हो। किनभने प्रचण्डले टिआरसीको लागि कुलमानलाई बलि चढाएको, त्यो हाम्रो हितमान साक्य कि के साक्य छन् नि।
हो दर्शकहरू हेर्नुहोस्, जुन काठमाडौँका मेयर बालेन शाहले पनि कडा स्ट्याटस लेखेका छन्। एकचोटि सिंहदरबार जलाइदिन्छु भनेर कडा स्ट्याटस लेख्नु भएको थियो भने अहिले चाहिँ झन् जुन सरसफाइ कर्मचारीहरूले तलब नपाएको र यदि एक हप्ताभित्र तलब नदियो भने टुकुचामै गाडिदिन्छु, जिउँदै गाडिदिन्छु भनेर पनि कडा अभिव्यक्ति र स्ट्याटस दिएका छन्। विगत 9 महिनादेखि कर्मचारीहरूले तलब नपाएको र अब यो सरकारले ज्यादती गरेको भन्ने पनि खुलेको छ। हेर्नुहोस्, 3-3 महिनादेखि तलब नपाएको, अब तिमीहरूलाई धेरै भइसक्यो, सरकारले अति गर्यो, अब सीमा नहेरै बोल्नुपर्छ भनेर एक हप्ताभित्र तलब नपाएपछि टुकुचामा गाडिदिन्छु, जिउँदै गाडिदिन्छु भनेर पनि कडा स्ट्याटस लेख्नु भएको छ। दर्शकहरू हेर्नुहोस्, यसरी कुलमान घिसिङलाई हटाएपछि अब धेरै व्यक्तिहरूलाई यो केपीको सरकारलाई ढाल्नको लागि जुन अब नेपालका उज्यालो नायक भनिन्थे, उज्यालो नायक नेपालका पात्र कुलमान घिसिङलाई हटाएपछि बालेन शाहदेखि हर्क साम्पाङ, ज्ञानेन्द्र शाही, रवि लामिछाने, दुर्गा प्रसाई धेरै स्वतन्त्र व्यक्ति लिएर हरेक सबै पार्टीहरूले आफ्नै शैलीमा विरोध गरेका छन् भने एमाले मौन रहेको छ। दर्शकहरू, यसरी चर्चामा रहेका बालेन शाहले केपी ओलीसँग टक्कर गर्दा गर्दै अहिलेसम्म आइराख्नु भएको छ। हर्क साम्पाङले के भन्नुभएको छ, राम्रो काम गर्नेलाई निकालेर सरकारले स्याबासी कमायो, स्याबास, अब प्राधिकरणलाई घाटामा लगेर लिलाम गरी व्यापारीलाई पसाऊ, देश बेचेर पिकनिक खान पल्केकाहरूलाई स्याबासी दिनै पर्छ। हो दर्शकहरू, यो कडा स्ट्याटस आयो जुन धरानका मेयर हर्क साम्पाङको, यी पिकनिक खान पल्केकाहरू, घुसखोरी, दलाल, भ्रष्टहरू देशै बेचेर पनि पिकनिक खानेछन्, आफ्नो आमालाई बेचेर पनि रमाउनेछन्, आफ्नो अस्मिता बेचेर पनि कमाउनेछन्। हरेक स्ट्याटस दिँदै आइरहनु भएको थियो, तर नमानेर हटाएरै छाडे कुलमान घिसिङलाई। दर्शकहरू, उहाँको पद नसकिँदै अगावै निकालिएको छ, जुन हितमान दीप शाक्यलाई राखिएको छ। आदरणीय दर्शकहरू, तपाईँहरू विश्वभरि कहाँ कुन ठाउँबाट हेरिरहनु भएको छ, च्यानलमा पहिलो हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला र भिडियोलाई लाइक सेयर कमेन्ट गरिदिनु होला। हेर्नुहोस् दर्शकहरू, हर्क साम्पाङले के पनि थपेका छन्, कुलमानजी चिन्ता नलिनुहोस्, अब एउटा दल खोलेर मन्त्री बन्नुपर्छ, राजनीतिक निर्णयभन्दा ठुलो हुँदैन, कर्मचारीको काम कर्म, राजनीतिमा आउनुहोस्, एक्लै नकुद्नुहोस्, फेरि अरू दलमा नि नछिर्नु, फुरुङ्ग बनाउलान् भनेर एउटा सल्लाह सुझाव पनि दिनुभएको छ। अब दल खोल्नुपर्छ, अब प्रधानमन्त्री बन्नुपर्छ, उज्यालो नायक नेपालका व्यक्ति अब देशकै नायक बन्नुपर्छ, प्रधानमन्त्री बन्नुपर्छ, कुनै पनि दलमा नछिर्नु, बरु तपाईँ हामी मिलेर जाऊँ भनेर पनि एउटा अनुरोध र सल्लाह सुझाव पनि गर्नुभएको छ। दर्शकहरू, तपाईँहरू विश्वभरि कहाँ कुन ठाउँबाट हेरिरहनु भएको छ।